जय श्री राधेश्याम।
श्री राधेश्याम।
हामी दीप टेलिभिजनमा छौँ र आज हाम्रो बिचमा डाक्टर सन्तोष पोखरेलजी मेरो साथमा आउनुभएको छ। साथसाथमा हाम्रो देवी शर्माजी हुनुहुन्छ, अमेरिका टेक्सरखानाबाट आउनु भएको छ र नेपालमा चाहिँ भैरवा हो घर, पहाड घर चाहिँ अर्घाखाँची तमघास
नमस्कार। तमघास। माइती घर हो तमघास, घर चाहिँ कालुपुर।
घर चाहिँ कालोपुर।
हजुर।
अमेरिकामा टेक्सरखानामा हिन्दू मन्दिर उहाँहरूद्वारा, उहाँको टिमद्वारा सञ्चालन गर्नुभएको छ र हाम्रो सुनिल पोखरेलजी र उहाँको श्रीमानको नाम के अरे रवि शर्माजी लगायतका उहाँहरूको परिवारले भव्य मन्दिर हिन्दू टेम्पल सञ्चालन गर्नुभएको छ।
रवि शर्मा।
र म अमेरिका दौरानमा त्यहाँ पुगेर एक रात निवास गरेको थिएँ उहाँहरूको घरमा र मन्दिरमा सत्सङ्ग सम्पन्न भएको थियो। आज संयोगले हामीलाई सम्झेर विदेशबाट आउँदाखेरि हाम्रो निवासमा आउनुभएको छ, टेलिभिजनमा आउनुभएको छ र हामीले उहाँहरूलाई सम्मान गर्न पाएका छौँ। डाक्टर साहब चाहिँ यहीँ हाम्रो सनसिटीदेखि नजिकै क्लिनिक रहेको छ,
घर साधक पोलिक्लिनिकमा काम गर्छु। हस्पिटल चाहिँ नेपाल कोरियन हस्पिटल।
नेपाल कोरियन हस्पिटलमा सेवा प्रदान गर्नुहुन्छ।
उसको घर पनि यहीँ छ।
घर पनि यहीँ छ।
हजुर, सन्चै।
ए ल, युवा हुनुहुन्छ, सशक्त युवा हुनुहुन्छ, भगवान्का भक्त हुनुहुन्छ। उहाँहरूलाई आज केही प्रसाद, रामनाम लेखन पुस्तिका, भगवद् गीता र झोलीमाला, जो कि हामीले 1 लाख प्रति झोलीमाला वितरण गर्ने भनेर तयारी गरेका छौँ। यो पुस्तक त हामी करिब लाखौँ, 5 लाखभन्दा पनि बढी वितरण गरिसकेका छौँ रामनाम लेखन पुस्तिका। र यो भगवद् गीता चाहिँ 1 लाख प्रति बाँड्ने भनेर हामीले छपाएका छौँ। यो सबै उहाँहरूलाई प्रदान गर्नेछु। प्रारम्भमा डाक्टर साहबलाई एकदम स्वागत छ दीप टेलिभिजनमा। हजुरलाई आउँदै गर्नुहोला र साथसाथमा हाम्रो देवीजीलाई पनि यति टाढाबाट आएर पनि हामीलाई सम्झिनु भयो, धेरै धेरै सम्मान छ।
धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो हजुरलाई भेट्न पाउँदा।
अनि हजुरलाई चाहिँ यो अझ एउटा पुस्तकमा राम नाम लेख्नु होला।
हजुर।
एउटा पुस्तकमा लेखिसक्नु भएको छ, म अमेरिकामै गएर दिएको थिएँ, 3 दिनमा भन्नुभयो, 3 दिनमै राम नाम लेखेर
हजुर, 3 दिन पुरा होइन, अल डे होइन, फेरि टाइम आफ्नो टाइम निकालेर।
जस टाइम निकालेर आफ्नो काम गरेपछि जति समय रहन्छ त्यसमा चाहिँ एकदम व्यवस्थित हुनुहुन्छ उहाँहरू।
हजुर हजुर हजुर
अमेरिकामा पनि एकदमै नेपालीहरू भनौँ न अत्यन्तै व्यवस्थित भएर बस्नु भएको छ, घरमै मन्दिर पनि छ, एकदम भक्ति नै हुनुहुन्छ, भगवान्की भक्त हुनुहुन्छ। अब जाने बेलामा फेरि पनि एकपटक बस्ने गरी आउँछु भनेको छु। अत्यन्तै म सम्झिरहेको थिएँ, मसँग भिडियोहरू पनि छ हजुरहरूको होइन, फोटोहरू पनि छन्, त्यो सम्झिरहेको थिएँ।
हजुर हजुर
भगवद् गीता पढ्नु होला, अझै एउटा रामनाम पुस्तक चाहिँ लेख्नु होला।
हजुर। धेरै धेरै धन्यवाद। मैले पनि यसरी हजुरहरूलाई भेट्न पाउँदा, यसरी किताब हजुरको हातबाट लिन पाउँदा एकदम खुसी छु।
यो स्टिकर चाहिँ राम, यो नाम भएको महामन्त्र भएको स्टिकर डाक्टर साहबलाई यो भगवद् गीता।
हजुर हजुर।
त्यसपछि गएर यो चाहिँ डाक्टर साहबले पनि आफ्नै अक्षरले राम नाम लेख्नु होला। यो प्रत्येक उसमा एकपटक राम लेख्ने हो, घर परिवार सबै मिलेर लेख्दा हुन्छ, एउटा कोठामा एउटा राम है।
ए
र यो मन्दिरमा बस्छ, देवघाटमा विश्वकै नमुना मन्दिर यो मन्दिर बन्दैछ, पुरै मार्बलै मार्बलको बन्ने हो।
लास्टमा फेरि आफ्नो के आफ्नो महत्त्वाकाङ्क्षी कि के मनोकामना लास्टमा लेख्ने।
मनोकामना, अन्त्यमा मनोकामना पनि लेख्न मिल्छ।
ए
यो सबै राम नाम चाहिँ हामीले मन्दिरको जगमा राख्छौँ।
ए भनेपछि रामै लेख्नु पऱ्यो।
राम लेख्नु पर्यो, राम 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 लेख्ने है। यो पनि हजुरलाई म प्रदान गरेँ। र भक्तिनलाई चाहिँ यो झोलीमाला जप गर्ने, यसो बिहानमा च्यान्टिङ गर्ने है।
हस्, धन्यवाद।
बहुत बहुत सम्मान छ। यति टाढाबाट आएर हामीलाई सम्झिनु भयो, यो बहुत ठुलो कुरा हो। अमेरिकामा गएको बेलामा करिब 1000भन्दा बढी मान्छेहरूसँग मेरो प्रत्यक्ष भेटघाट भएको छ। कति वक्त आउनुहुन्छ जानुहुन्छ, सम्पर्क पनि कतिपयसँग नहुन पनि सक्छ।
हजुर।
उहाँले चाहिँ आएर कमसेकम फर्किने बेला त भएको छ, तर पनि नभेटी जान्न भनेर सम्पर्क गर्नुभयो। पर्सिको फ्लाइट हो, बुधबार फर्किँदै हुनुहुन्छ।
बुधबारको फ्लाइट।
र दीप टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरू र हाम्रो युट्युबको माध्यमबाट हामीलाई हेरेर बस्ने सम्पूर्ण श्रोतावृन्दहरूलाई डाक्टर साहबले पनि राम नाम लेख्दै हुनुहुन्छ, भगवद् गीता अध्ययन गर्दै हुनुहुन्छ, देवीजीले पनि त निरन्तर गर्नुहुन्छ, राम नाम लेख्नुभएकै छ।
हजुर।
यहाँहरू सबैले पनि राम नाम लेखेर आफ्नो जीवनलाई धन्य धन्य बनाउनु होला, यो पनि विशेष निवेदन छ। र यात्रा बहुत सुखद रहोस् हजुरको। अमेरिका पुगेपछि पनि मेसेज गर्नुहोला।
हजुर, गरिहाल्छु।
सुस्वास्थ्य, दीर्घायु, सदैव भगवत भक्ति, जहाँ रहे तापनि आफ्नो सनातन संस्कृतिको संरक्षण र आफ्नो पनमा रहेर सनातन धर्मको एउटा सूत्रभित्र बाँधिएर जीवनलाई यापन गर्नुहोला।
हजुर।
डाक्टर साहबलाई पनि एकदम सनातन धर्मको रक्षार्थ युवा हुनुहुँदो रहेछ,
हो, म त
अलिक सशक्त भएर अरू पनि धेरै साथीहरूलाई यो मार्गमा जोड्नुहोला, पथभ्रष्ट भएकालाई पुनः जोड्ने काम गर्नुहोला। बहुत बहुत सम्मान गर्न चाहन्छु उहाँ सबैलाई। केही भन्न चाहनुहुन्छ?
होइन, अब हजुरले यो जुन कार्य गर्नुभएको छ त्यो एकदम राम्रो हो। अब यसमा चाहिँ सबैजना भक्ति हुनुपर्छ।
होइन। यसमा
सम्मिलित हुन पर्यो।
भगवद् गीता पढेर आउनु।
अब
अब बस्दाखेरि चाहिँ हामी बस्दाखेरि गीता पढेर बसौँला, के के हजुरले बुझ्नुहुन्छ है, सब कुराकानी गरौँला।
हस् हस्
हजुरलाई पनि धेरै धेरै सम्मान छ। केही भन्न चाहनुहुन्छ?
हजुर, मलाई हजुरहरूलाई सब टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी अब सबैजना बुवा आमालाई सबैलाई धेरै धेरै नमस्कार, आभार व्यक्त गर्दछु। हजुरलाई भेट्न पाएँ, एकदम खुसी लाग्यो। यही नै छ, अरू त के भनौँ।
उहाँहरूकोमा जाँदाखेरि सबभन्दा मलाई समस्या चाहिँ के भएको भने सबै बच्चाहरूले इङ्ग्लिस बाहेक केही नबोल्ने, अन्त अन्तबाट अलिअलि नेपाली पनि बोल्ने बच्चा हुँदो रहेछन्। त्यहाँ चाहिँ अलि बढी नै मेरो प्रवचन खासै केटाकेटीले बुझेनन्।
हजुर।
उहाँहरू त बुझ्नु नि हुने कुरा हो, नेपालमै बसेर यहीँबाट सङ्घर्ष गरेर जानुभएको। तर बच्चा बच्चीले चाहिँ अलिकति जस नबुझे पनि के बोल्दैछ भनेर बडा ध्यान दिएर सुने।
ध्यान दिएर मेरो छोराछोरी सबै भनेको थिएँ, बुझेँ, भेटेँ हजुरलाई पनि। राम्रो पनि के हजुर।
लेखेँ। जय विशेष गरेर अब फेरि पनि आउँदैछु म। अब आउँदाखेरि धेरै यसपल्ट चाहिँ थोरै थोरै लगेको थिएँ रामनाम पुस्तक, पछाडि पछाडि बाँड्नै पाएँ, लस एन्जलसतिर उता क्यालिफोर्नियातिर बाँड्नै पाइएन।
हजुर। हजुर।
अब चाहिँ अलि धेरै नै रामनाम पुस्तक लिएर जाँदैछु। कति बेला पठाइ पनि रहेको छु मैले। अमेरिकामा खुब भक्तहरूले लेख्नु भएको छ। सायद अब केही समयपछि फेरि आउनेछु, पुनः भेट हुनेछ। बहुत बहुत सम्मान छ।
हजुरलाई स्वागत छ, अलवेज सधैँ स्वागत छ हजुर, आउनु हाम्रो घर, मेरो
हस्, धन्यवाद।
अब चाहिँ हस् हस्, धन्यवाद।
ढोका सधैँ हजुरहरूलाई खुल्ला नै छ। हस्, धन्यवाद।
राधे राधे, राधे राधे।
राधे राधे।